Hello, good evening everyone है। माइसेल्फ विक्रम कुमार शाह, ठिक छ। अनि आज सबैजना थाहा छ है, हामी सेन्ट जेभियरको मोडल चाहिँ सल्भ गर्नेवाला छौँ। Yes, no?
Yes.
यस है। म कुन सब्जेक्ट पढाउँछु? फिजिक्स?
केमिस्ट्री।
केमिस्ट्री।
केमिस्ट्री हो है। ल ठिक छ। केमिस्ट्री हामी लास्ट टाइम पनि पढेको थियौँ, मबाटै पढेको थियौँ, तिमीहरू याद छ कि बिर्सियो?
याद छ सर।
याद छ।
याद छ है। ल त आज पनि हाम्रो केही क्वेसन्सहरू छन् सेन्ट जेभियरको सेट्सहरूबाट, अनि त्यो पनि गरौँला। अनि सुरुमा फेरि ओएमआर सिटलाई कसरी के के भन्ने भने अलिकति फेरि भन्नुपर्ने कुराहरू छ केही, कसैलाई डाउट्स या एकचोटि भनिदिनु म 1 मिनट, के लाग्दैछ?
भनिदिनु, म त नयाँ हो।
ए ल ल ल ठिक छ, भनौँ है। त्यसो भए हामी कुराकानी गरौँ। ल सुन है, यसलाई क्वेसनलाई सानो पारे, ओएमआरलाई ठुलो पारे। अब यहाँ हेर ल, ओएमआरमा पहिलो नम्बर तिमीहरू के गर्छौ, आफ्नो नाम लेख्छौ ल। अनि हेर त यहाँ फर्स्ट नेम छ, त्यसपछि मिडल नेम छ, त्यसपछि लास्ट नेम छ। हेऱ्यो सबैजना? हो, कोही एकजना नाम भन्छ, म उसकै नाम लेखिदिन्छु। अस्ति मैले आफ्नो नाम लेखेको थिएँ। कोही भोलिन्टियर गर्छ एकजना आफ्नो नामको लागि?
अनुज पाण्डे।
अनिस?
अनुज।
अनुज, स्पेलिङ भनिदेऊ।
ANOJ।
ल अनुज, यो अनुज फर्स्ट नेम भयो। भाइको मिडल नेम छ बिचमा केही कुमार सुमार केही हुन्छ नि? छैन।
नाइ।
त मिडल नेम केही छैन भने केही नगर्ने ल। अब लास्ट नेममा आउने, अनि लास्ट नेममा अब लेख्ने के भन्यो? पाण्डे। यस?
Yes sir.
र अर्को कुरा है, यो जहिले पनि के लेख्नु, ब्लक लेटरमा लेख्नु ल। के लेख्नु?
Block letter.
Block letter है। हो, यो ब्लक लेटर लेख्दाखेरि हेर्न पनि राम्रो लाग्छ। र अर्को कुरा ब्लक लेटर लेख्यो भने तिमीहरूको स्पेलिङ मिस्टेक हुने चान्सेस पनि धेरै कम हुन्छ क्या। ल ठिक छ नाम?
Yes sir.
ठिक छ। त्यसपछि 1 नम्बर नेम धेरै इम्पोर्टेन्ट भयो। सेकेन्ड नम्बर तिमीहरूको रोल नम्बर, त्यो पनि धेरै मोस्ट इम्पोर्टेन्ट हो है। रोल नम्बर हेर त कतिवटा डिजिटको छ?
4 5।
5वटा छ है। ल म कुनै एउटा 5वटा ऱ्यान्डम रोल नम्बर तिमीहरूको लागि सेलेक्ट गर्दैछु। 62589। ल यहाँ भन्ने है, 62589। ओके, यो हाम्रो रोल नम्बर भयो।
यो तिमीहरूले फर्म फिलअप गर्छौ अनि रोल नम्बर आउँछ है कलेजहरूको, डिफ्रेन्ट डिफ्रेन्ट रोल नम्बरहरू प्रवेश एडमिट कार्डमा आउँछ ल, अनि त्यही लेख्ने।
ल अब यो 6 छ नि, हो 6 के गर्ने, तिम्रो भर्टिकलमा खोज्ने क्या। ए भर्टिकल, यस, तिम्रो भर्टिकलमा के खोज्ने? 6 खोज्ने। ओके, हेर त 6 कहाँ छ? हो, जहाँ खोजेपछि पहिला के गर्ने, बाहिरबाट एउटा आउटलाइन बनाउने जहिले पनि है। यो फर्स्ट स्टेप मैले भनेको छु। बाहिरबाट बनाएपछि अब कहाँ जाने? भित्र जाने। डन भन्छ, डन। तिमीहरू भन done.
Yes sir.
Done है। ल अब अर्को टूमा जाउँ। टूमा पनि के गर्ने, हामी बाहिरबाट आउटलाइन स्टार्ट गर्ने होइन, अनि त्यसपछि कहाँ जाने, हामी भित्र जाने। ल टू पनि डन है। ओके, तिमीहरू जहिले पनि ध्यान दिनु है, 5 फेरि यसरी 5 खोज्नु, 5मा हो, यस, बाहिरबाट आउटलाइन स्टार्ट गर र भित्रसम्म जाऊ। डन। 8मा हो, 8मा बाहिरबाट जाऊ, भित्रसम्म आऊ, भयो। 9मा हो, 9मा पनि यता बनाऊ, यसरी गरे। अनि अर्को कुरा बुझ्नु, रोल नम्बर भन्ने बेलामा एकदम कुल काम भएर तिमीलाई 1 मिनट लगाउनु छ भने लाऊ, तर गर है यो कुरा ल। ओके?
Okay sir.
Okay है। हजुर हजुर।
मैले बुझिनँ, केही बुझिनँ।
बुझेनौ? सुन सुन, यो तिम्रो रोल नम्बर हो। कतिवटा डिजिटको छ रोल नम्बर हेर त एकचोटि।
4।
5वटा। अनि यो रोल नम्बर तिम्रो कहाँ हुन्छ? फर्ममा हुन्छ। कहाँ हुन्छ तिम्रो रोल नम्बर?
फर्म। अनि यो कसरी ल्याउने त?
के ओएमआर सिट तिमीलाई दिन्छ नि इक्जामको बेला, बुझ्यो? यो
ओएमआर प्र्याक्टिस गर्नको लागि हाम्रो एपमा पनि राखिदिएको छ, त्यहाँबाट डाउनलोड गर्न पाइन्छ है। म फेरि पनि यसको भिडियो ग्रुपमा हालिदिन्छु, यो पिडिएफ पनि ग्रुपमा हालिदिन्छु ल। त्यो प्र्याक्टिस गर्न चाहिँ तिमीहरूले ग्रुपबाट डाउनलोड गरेर अनि प्र्याक्टिस गर्न पाइयो ल।
ए हस्।
1 मिनट ल, एउटा 1 मिनट मात्र ल।
इजी my लर्निङको तिमीहरू एपमा जब लगइन गर्छौ नि, अनि त्यसमा चाहिँ हाम्रो एउटा ओएमआर टेस्ट भनेर बटन होला है। त्यो बटनमा क्लिक गरे पछाडि लगइन गरे पछाडि भित्र होला ल, लगइन बाहिर चाहिँ नहोला।
सो भित्र चाहिँ ओएमआर टेस्ट होला, त्यस पछाडि त्यसमा यो ओएमआर सिट खुल्छ, त्यहाँ डाउनलोडको बटन हुन्छ, त्यहाँबाट डाउनलोड गर्दा पनि भइहाल्छ। बुझेन भने मलाई मेसेज गर्ने ल। हुन त म ग्रुपमा अहिले हालिदिइहाल्छु। ग्रुपमा मैले लिङ्क हालेँ, चेक गर त सबजना।
खै आएको छैन त।
ल है, त्यसो भए उता हेर, तिमीहरू हेर है, दाइले पठाइदिनुहुन्छ तिमीलाई ओएमआर सिट। मैले अस्ति पनि भाइ बहिनीहरूलाई भनेको थिएँ, ओएमआर सिट तिमीहरू प्रिन्ट गर है, र हप्तामा एकचोटि चाहिँ फिलअप गर ल क्वेसन, अनि तिमीलाई प्र्याक्टिस हुन्छ क्या, how to fill the OMR sheet ल।
ल, मैले हालिसकेँ ग्रुपमा।
आयो सर, आयो।
आयो? ल है, यसरी चाहिँ रोल नम्बर भरेर यसरी चाहिँ नम्बर भर्ने पनि प्र्याक्टिस गर ल। धेरैले के गर्छन् थाहा छ, यो टूलाई यहाँ भर्ने बेलामा, यो टूलाई यहाँ भर्ने बेलामा यता भरिदिन्छन् क्या, बुझ्यो? अनि हेर त रङ भयो कि भएन? 1 मिनट ल, सरको कल आउँछ। सुन है, हाम्रो भर्खर बिगिनिङ चाहिँ मैले के भने यो ओएमआर सिट फिल गर्ने पनि धेरै फोकस गर्नु है तिमीहरू ल। अनि बिस्तारै बिस्तारै अझै म सिकाउँदै गर्छु, अहिले चाहिँ यति हो ल। रोल नम्बर भर्न आयो तिमीहरूलाई भाइ बहिनीहरू मेरा?
आयो सर।
आयो। अब त्यसपछि फर्स्ट नाम, सेकेन्ड रोल नम्बर, थर्डमा यहाँ सेट, क्वेसन सेट हेर्दैछौ, वर्ड ठिक छ हो। अनि क्वेसन सेट हुन्छ क्या, कसैलाई ए सेट मिल्छ त कसैलाई बी सेट मिल्छ है। त्यो तिम्रो क्वेसन जुन हुन्छ नि, सपोज यो क्वेसन हो तिम्रो होइन, यस यहाँ हेर त क्वेसनमा सेट लेखेको हुनुपर्छ। यहाँ सेट के छ हेर त, सी छ है, सेन्ट जेभियरको केसमा सी छ, बट काठमाडौँ मेट्रोपोलिटनको म्याक्सिमम केसमा चाहिँ कुन सेट आउने बेला छ तिमीहरूको, या त ए या त बी आउँछ है। ल यसरी सेट लेखेको हुन्छ है क्वेसनमा। ओके, ध्यान दिन सक्छौ तिमीहरू? सक्छौ। त तिमीहरू एजम्पसन गर अहिले तिम्रो सेट बी हो, कुन सेट हो? बी। बी सेट हो भने बी सेटलाई फिलअप गरौँ त। यहाँ हेर क्वेसनको सेटमा यहाँ बीलाई के गर्ने, फेरि यसरी बाहिरबाट आउटलाइन गरेर अनि भित्र जाने। डन? केही त बोल। डन?
Done sir.
Done है मेरा भाइ।
Done sir.
यहाँ आएर सिग्नेचरहरू छ, जुन पाइ तिमीले सिग्नेचर गर्नु हुँदैन, जहाँ एप्लिकेन्ट छ, एप्लिकेन्ट भनेको तिमीहरू हो ल, तिमीहरू आफ्नो सिग्नेचर गर्नु। यो म अनुज भाइको सिग्नेचर गरिदिएँ ल, खतम। ओके, एउटा यति काम चाहिँ गर्नु भयो। अब चाहिँ यो क्वेसन भाइ चाहिँ क्वेसनको नम्बरहरू छ नि, 1 टु कति छ, 100 वटा क्वेसन छ। अब हामी क्वेसन सल्भ गर्ने अनि क्वेसन वाइज फिलअप गरिदिन्छु ल। इम्पोर्टेन्ट कुराहरू बुझ्यो, के के भन्नुपर्ने हो ओएमआर सिटमा?
Yes sir.
ल है, यतिसम्म ठिक छ। अब चाहिँ हामी बिस्तारै क्वेसनतिर जाउँ। ओएमआर सिटलाई सानो पारौँ, क्वेसनलाई ठुलो पारौँ। ओके, यो तिमीहरूको क्वेसन हो। अनि हेर है, करेक्ट मेथड र रङ मेथड भन्छ है। तिमीले यति पनि स्पेस छोडेको छौ भने यो रङ हो। हेर है, बुझ्यो? तिमीले राइट गर्छौ यसरी लेख्छौ भने त्यो रङ हो, काट्यो भने त्यो पनि रङ हो, यसरी अन्डरलाइन गर्यो भने त्यो पनि रङ हो, यसरी गोलो मात्र बाहिर आउटलाइन गर्दैछौ भने त्यो पनि के हो, रङ हो। ओके, र दुईटा भरियो भने त्यो पनि के हो, त्यो पनि रङ हो है। बुझ के के रङ हो, के के राइट हो। राइट भनेको एउटा भर्ने पुरै कम्प्लिट गर्ने, एउटा भर्ने कम्प्लिट गर्ने, एउटा भर्ने कम्प्लिट गर्ने, एउटा भर्ने कम्प्लिट गर्ने, यही राइट हो। ओके?
Okay sir.
Okay, अब तिमीलाई लाग्दै होला कति सिकिसके, सबै सरले यही तरिका सिकाउनुहुन्छ होइन? ल हाम्रो केमिस्ट्री है, म केमिस्ट्री मात्र सल्भ गर्नेवाला छु। हामी केमिस्ट्रीको क्वेसन खोजे खोजेर गर्ने ल। क्वेसन नम्बर 6 तिमीहरू मनमा पढ, त्यसपछि म यसको सोल्युसन गर्छु। ओके?
दाइ जुम गर्नु नि हो, ठिक छ।
ओ मेरो भाइ, तिमीलाई जुम देखिएन?
हो, अब डक्स, अब ठिक छ, ठिक छ।
ल ल, भन। What is the main product formed when the ammonia react with carbon dioxide under the high pressure? Option number A छ एमोनियम नाइट्रेट, अप्सन नम्बर बीमा युरिया, अप्सन नम्बर सीमा एमोनियम कार्बोनेट, अप्सन नम्बर डीमा methane.
B number B.
B urea.
सबैजना यति कन्फिडेन्स कसरी के? कसरी आउँछ यति कन्फिडेन्स? कसरी आउँछ यति कन्फिडेन्स?
क्लासमा पढाएको छु।
पढेको छौ साँच्चीमै?
हो।
ल है। को गफ गर्दैछ पछाडिको ब्याकग्राउन्ड? ल।
सर, यो सेन्ट जेभियरमा बढीभन्दा बढी 11कै क्वेसन हालिरहेको हुन्छ क्या?
यदि तिमीले सुनेको म पनि त्यस्तै हुन्छु, बट केमिस्ट्रीमा मैले क्वेसन हेरेँ, केही पनि 11को छैन क्या, केही पनि छैन। म तिमीलाई अहिले सल्भ गर्छु 10-12 क्वेसन तिमी।
अघि बायोलोजीको हेरेको कि पुरै 11को जस्तो देखिरहेको कि।
ए ए ए, मैले पनि सुन्न सुनेको थिएँ, मेरो पालो पनि मैले सल्भ गर्दा त्यस्तै सुनेको थिएँ, हुन्छ अलिअलि भनेर, तर त्यस्तो पुरै पुरै त नहुनुपर्ने हो। ल, तिमीहरू हेर्न न।
इलेभेनको पनि हुन्छ है त्यसमा अलिक।
क्वेसन नम्बर के थियो हाम्रो? 6 थियो। 6ले धेरै सिम्पल वे भन्दै थियो। के भन्दै थियो? हामीसँग दुईवटा कुरा छ, एउटा एमोनिया छ र अर्को के छ? कार्बन डाइअक्साइड छ।
कार्बन डाइअक्साइड।
हो, त्यो कार्बन डाइअक्साइडको बिचमा रियाक्सन हुँदैछ under the high temperature and the pressure है। टेम्परेचर पनि के छ? हाई छ र प्रेसर पनि के छ? हाई छ। टेम्परेचर र प्रेसरमा गर्दाखेरि यसले के बनाउँछ भनेको थियो? युरिया। हेर्दा यो हेर्दा तिम्रो एन्सर भयो। ल, युरिया तिमीलाई आयो, I agree with you. अब युरियाको अर्को तिमीलाई के चाहियो? मोलिकुलर फर्मुला चाहियो। के चाहियो?
Molecular Formula.
Molecular formula.
Molecular formula भन्न सक्छौ कोही मलाई?
NH2OH NH2।
NH2 CO NH2।
Good.
Plus CO NH2।
NH2 CO NH2 भयो भयो, खतम। यति नै आउनु पर्यो ल।
H2 plus.
होइन, बाई प्रोडक्ट पर्दैन ल, त्यो बाई प्रोडक्ट हो, प्लस H2 जुन भन्दैछौ नि, ठिक छ। यति आयो भने that's good. 6 number खतम। यसबाट म केही भन्दिनँ। यसको मतलब यो कुन च्याप्टर हो? यदि तिमीलाई मैले भने नि, तिमीलाई अस्ति मैले भन्दै थिएँ नि, धेरै तिमी थाउजन्डवटा क्वेसन सल्भ गर्दैछौ र तिमीले 100वटा, नम्बर 1 तिमीले थाउजन्डवटा क्वेसन सल्भ गर्दैछौ। नम्बर 2 के गर्दैछौ तिमीले? 100वटा क्वेसन सल्भ गरेर कुन कुन च्याप्टरबाट के के क्वेसन सोध्दैछ त्यो तिमीले एनालाइसिस गर्यो भने that will the more effective क्या, बुझ्यो त? त्यसैले तिमीले यो सोच्नु पर्यो, यो क्वेसन कुन च्याप्टरबाट आएको हो। त्यसो भए सम हो, सम ग्यासेस।
ग्यासेस। ग्यासेस।
यसको मतलब सम ग्यासेस भन्ने च्याप्टर इम्पोर्टेन्ट रहेछ, त्यसैले कार्बन डाइअक्साइड एमोनियालाई छोड्न पाइएन। Okay?
Okay sir.
Okay है, ल 6 नम्बर यही थियो, सबैलाई आइसक्यो है। अब अर्को के छ हाम्रो, खोजौँ क्वेसन। ल 13 number. What is the boiling point of the iron? अब यस्तो यस्तो क्वेसन्स भनेको तिमीलाई भनौँ नि झुकाउनको लागि मात्र सोधेको हो क्या। यस्तो क्वेसन किन सोधेको तिमीलाई? झुकाउनको लागि।
झुकाउन।
झुकाउन किन भन्दाखेरि यो भनेको डाटा हो क्या।
11।
अनि यो डाटा भनेको याद छ भने राइट छ, याद छैन भने के छ? रङ छ है, सिम्पल। ओके, त्यो कुराहरू। त्यसको मतलब तिमीले अबबाट लजिक लगाउन सक्छौ। तिमीले जुन मेटल भन्ने च्याप्टर पढ्छौ होइन, कुन च्याप्टर पढ्छौ तिमीहरू?
मेटल।
हो त मेटल भन्ने च्याप्टरमा कुन कुन मेटल पढ्छौ? आइरन पढ्छौ?
आइरन, एल्युमिनियम।
एल्युमिनियम पढ्छौ, कपर पढ्छौ?
कपर अनि silver, gold.
Copper, silver,
gold.
Gold. Zinc पढ्छौ?
जी।
जिङ्क।
जिङ्क छैन सर।
छैन। छैन। ल, यसको मतलब अब तिमीले एउटा प्याटर्न, मैले भने नि प्याटर्न बुझ क्या। अहिले तिमीलाई कसको क्वेसन सोध्यो हेर त।
आइरन।
आइरनको के सोध्यो?
Boiling point.
Boiling point. म तिमीलाई यति ग्यारेन्टी साथ भन्छु, तिमीलाई यो पाँचवटामा कसैको पनि बोइलिङ पोइन्ट याद छैन होला I think है।
नाइ।
हो त अब के गर्ने भने आइरनको त एन्सरबाट भनिदिन्छु, बाँकी यो चारटाको खोज्ने काम चाहिँ तिमीहरूको है।
हुन्छ। Okay Sir, okay sir.
okay.
Freezing point पनि हुन्छ।
अँ, बोइलिङ पोइन्ट हुन्छ भने यस्तो हो क्या, सुन सुन सुन, फ्रिजिङ पोइन्ट भनेको के हो भन्दाखेरि त्यो वर्डैमा के छ, फ्रिज हुनु।
आइरन कसरी बोइलिङ पोइन्ट हुन्छ?
यसको मतलब त्यो के भन्नु, आइस बन्नुको बराबर हो कि होइन?
हो।
हो त त्यो फ्रिजिङ पोइन्ट भनेको तिमी कसको लागि युज गर्छौ? लिक्विड सब्सटेन्सको लागि युज गर्छौ क्या। ओके, तर मेटलहरूको लागि हामी फ्रिजिङ पोइन्ट युज गर्दिनँ, हामी एउटा बोइलिङ पोइन्ट भन्ने टर्म युज गरे, ठिक छ।
अनि अर्को के हुन्छ? मेल्टिङ पोइन्ट भन्ने हुन्छ है। Boiling point and melting point भन्ने सिम्पली सोधिरहेको हुन्छ।
आइरनले कसरी बोइल गर्ने हुन्छ? पानीमा त तताइने।
पानीमा तताउने त हुँदैन।
आइरन कसरी बोइल गरिन्छ त?
एक्चुअली के हो भन्दाखेरि तिमीहरू एक्चुअली सुन सुन, यो बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्टको एउटा आफ्नो डेफिनेसन छ क्या। सुन, तिमी हेर्छौ भने यो बोइलिङ पोइन्ट भयो, यो के भयो? मेल्टिङ पोइन्ट भयो, ठिक छ। अब तिमीलाई म एउटा इक्जाम्पल दिन्छु वाटरको। वाटरको बोइलिङ पोइन्ट तिमी कति पढेको छ?
100 degree Celsius.
100 degree Celsius. यसको मिनिङ अब म तँलाई सोध्छु, what the boiling point of iron, the boiling point of water is 100 degree Celsius, what does it mean? यसको मतलब के हो?
यसको मतलब त्यो पानी चाहिँ म्याक्सिमम टेम्परेचर, आफ्नो म्याक्सिमम टेम्परेचर चाहिँ 100 डिग्री सेल्सियसमा पुग्दा हुन्छ। 100 डिग्री सेल्सियसमा पुग्दा पानी आफ्नो म्याक्सिमम टेम्परेचरमा पुग्छ।
हो, म्याक्सिमम टेम्परेचर पुगेपछि अब के हुन्छ त्यसपछि?
त्यसपछि उम्लिन्छ।
उम्लिन्छ। यसको मतलब वाटर के थियो? लिक्विडमा थियो। उम्लिएपछि अब त्यो केमा गयो? स्टिम फेजमा गयो कि गएन?
गयो।
गयो। यसको मतलब आइरन पनि त्यस्तै हुन्छ क्या। त्यो बोइलिङ पोइन्ट भन्न खोजेको मतलब यसले के क्वेसनले खोज्न होला? आइरन त तिम्रो सोलिड फर्ममा छ, यस?
हो।
त्यसलाई तिमीले हिट गर्यो भने त्यो मेल्ट हुन्छ कि हुँदैन?
मेल्ट हुन्छ।
त्यो जुन टेम्परेचरमा त्यो मेल्ट भयो भने त्यसलाई हामी मेल्टिङ पोइन्ट भनिदियो, ठिक छ। अनि यो मेल्टिङ हो, जुन मेल्ट भयो त्यो मेल्टलाई नै लगभग इक्विभ्यालेन्ट बोइलिङसँग मानेको छ क्या, किनभने मेल्ट भएपछि त्यो भ्यापर बन्छ कि बन्दैन? अलि न अलि भए पनि।
बन्छ।
हो, बन्छ क्या। अनि त्यो हेर्छौ भने त्यो मेल्टिङ पोइन्टलाई नि इक्विभ्यालेन्ट यसको केसमा चाहिँ मानेको छ है। ल।
ए, भनेपछि दुइटै सिनोनिम्स हो, बोइलिङ र मेल्टिङ पोइन्ट्स।
सिनोनिम्स त नभनौँ, यसको केसमा चाहिँ भनौँ है।
हस्।
ल, अनि अब मैले के भने भन्दाखेरि यस्तो तिमीलाई अब हेर क्वेसनले यहाँ त तिमी आइरनको सेल्फ गर्दैछौ सेटमा, इक्जाममा गएर सिल्भरको पनि त सोध्न पायो नि त, होइन? हो।
पायो।
त्यसको लागि तिमीले आइरनको अहिले याद गर र सिल्भरहरूको चाहिँ होमवर्क गर ल।
Okay sir.
मेरो भाइ बहिनी जो लास्ट टाइम मबाट पढेको थियो, मैले लास्ट टाइम तिमीलाई यस्तै होमवर्क दिएको थिएँ, याद छ? के होमवर्क दिएको थिएँ? आइरन, अल्मुनियम, कपर, सिल्भर, गोल्डबाट कसलाई याद छ?
तिनीहरूको त मोलिकुलको फर्मुला।
ओरको नाम याद गर्न।
हो, ओरको नाम याद गर्नु, ores of iron, ores of aluminium, ores of copper, ores of silver, ores of gold भनेर मैले के भनेको थिएँ? तिनीहरूको मोलिकुलर फर्मुलाहरू याद गर्नु ठ्याक ठ्याक्कै चाहिन्छ भनेर। यस?
Yes sir.
यस है, त्यति नै हो भन्ने कुराहरू मैले। ल, अब यो भनेको डाटा हो, मैले भने डाटा तिमीलाई याद छ भने ठिक छ। कोही तुक्का मारेर त के हुनसक्छ? एबिसिडी तिमीहरूको सुनौ नि, कति मतलब गेसिङ पावर कतिको राइट छ?
B number.
Be होला, 3000 degree Celsius.
3000 degree Celsius. मैले पनि 3000 नै सोचेको थिएँ, बट एक्ज्याक्ट चाहिँ 28 रहेछ क्या, सी नम्बर। मैले पनि 3000, मैले पनि गेसिङ लिटरली म पनि तिमीहरू जस्तो गेसिङ गर्दाखेरि 3000 सोचेको थिएँ, बट रहेनछ, 28 रहेछ ल।
Okay sir, 2862 degree.
Okay, ल अब अर्को क्वेसनमा जाउँ। यो यस्तै डाटावाला क्वेसन एउटा त सोध्छ घुमाउनको लागि। अब यो क्वेसन छ त, यो कसलाई आउँदैन क्या? 20 नम्बर भन त।
नाइट्रोजन।
नाइट्रोजन।
नाइट्रोजन सबैलाई हुन्छ है, यस्तो क्वेसन त कहिले बिगार्ने नै होइन। यस?
Yes sir.
हो। Which gas is most abundant in the earth surface? Nitrogen. Second भन्यो भने के भन्थ्यो?
Oxygen.
Oxygen. Oxygen.
Oxygen. Third भन्थ्यो भने?
Carbon Dioxide.
Carbon dioxide.
Good, भइहाल्यो, यति नै चाहिन्छ, खतम। यसमा पनि के
अनि कति कति पर्सेन्टमा हुन्छ सर?
पर्सेन्टेज त पढेको होला नि मेरो भाइहरू। नाइट्रोजन भने कति? 78% होइन?
हो। अक्सिजन चाहिँ?
78 78.08 पनि भनिरहेको हुन्छ एक्ज्याक्ट। अक्सिजन चाहिँ पढ्दा तिमीहरू 21 पढ्छौ, बट एक्ज्याक्टमा 20.95% भन्छ। कार्बन डाइअक्साइड पढ्यो भने 0.03% भन्छ होइन, कि 03 हो? 0.03 है।
हस्।
अनि हाइड्रोजनको धेरै कम हुन्छ हौ मेरो भाइ, 0.0000, चारवटा कि पाँचवटा जेरो हुन्छ क्या, अनि त्यसपछि 4 कि 5% भन्ने हुन्छ ल, यस्तै हुन्छ। मैले पनि बिर्सेँ हाइड्रोजनको, बट अराउन्ड यस्तै हुन्छ ल, याद राख। ओके?
Okay sir.
एकचोटि यसलाई चेक गर है, तिमीहरू चेक गर्ने काम। तिमीहरूलाई पिडिएफ पाए कि पाएन अस्ति?
पाएँ, केमिस्ट्रीको।
यस, अनि त्यति बेला यस्तो त्यति बेला यसमा लेखेको छु मैले, त्यो चेक गर्ने काम तिमीहरूको ल। त 20 नम्बर पनि इजिएस्ट क्वेसन थियो, डन, त्यसमा पनि टाउको दुखाउनु परेन। अझै केमिस्ट्रीको क्वेसन्स खोजौँ। ल 23 भन, पढ त।
What is the chemical formula of sulfuric acid?
B number.
B number, B.
B number.
B number.
H2SO4.
H2SO4, good. त्यसो भए राम्रो छ। HNO3 को नाम के हो?
HNO3।
Nitric acid.
Nitric acid.
Nitric acid.
Nitric acid. अझ मोस्ट एबन्डेन्ट इलिमेन्टको अर्डर भनिदिनु न। ल हुन्छ है, म भनिदिन्छु होला एकैछिन। एकजना भाइ कि बहिनी थियो, के भनौँ, मोस्ट एबन्डेन्ट अक्सिजन त हामीले पढ्यौँ, अर्कोले क्वेसन के सोध्यो भन्दा कि मोस्ट एबन्डेन्ट इलिमेन्ट सोध्यो है। ल।
Okay sir.
तिमीहरूले पढेछौ मोस्ट एबन्डेन्ट इलिमेन्टको?
नाइ।
म सोध्छु, दुनियाँमा पुरै अर्थमा मोस्ट एबन्डेन्ट इलिमेन्ट कुन हो?
एल्युमिनियम।
हो र बा।
Cup.
Copper.
Lithium.
Hydrogen, hydrogen.
सुन है, ओ सीता भन, क्या भन?
ओ ओस्टा।
सीता, सीता, सीताको एसआई क्या भयो?
ए।
त्यसपछि के याद गर? अल्फी याद गर। के याद गर?
अल्फी।
अल्फी याद हुन्छ? जे पनि बनाऊ क्या याद गर्नको लागि। ओके। अल्फी भयो। कसैको माइक म्युट छ, बन्द गरिदियो ल, रिकर्डिङ हेर्नलाई फेरि समस्या हुन्छ नि त मेरा भाइ बहिनीहरू। यस। यो बुझ्यो?
अक्सिजन, सिलिकन, एल्युमिनियम अनि आइरन।
एकजनाले आइरन। ल यो है, के भन्छ, most abundant element on the अर्थको अर्डर।
ओ सीता अल्फी। अल्फी।
सर, यो फेरि भनिदिनु त।
अर्डर हो, सबैभन्दा मोस्ट एबन्डेन्ट सोध्यो नि त, most abundant element on the earth. अनि त्यो अर्थ भन्नुको मतलब अर्थ क्रस्ट हो क्या, सुनेको होला नि अर्थ।
सर, एभिडेन्ट भने के हुन्छ?
हजुर?
त्यो एभिडेन्ट भन्ने इलिमेन्ट भने के हुन्छ?
एबन्डेन्ट भनेको एबन्डेन्ट भनेको सबभन्दा बढी मात्रामा पाउने भन्छ क्या। एबन्डेन्ट भनेको सबभन्दा बढी मात्रामा कुन मिल्छ अर्थमा क्या। अर्थ भन्नुको मतलब अर्थको क्रस्ट बुझिन्छ क्या मेरा भाइ। अर्थको लेयर हुन्छ नि चारवटा, अर्थको crust, mantle, inner core, outer core भनेर होइन, त्यो हो क्या। त अर्थको क्रस्टमा सबभन्दा बढी इलिमेन्ट कुन मिल्छ त? त्यसो भए कुन मिल्छ? अक्सिजन मिल्छ है। ओके।
ओ सीता ए।
ल। ओ सीता अल्फी भनेर याद राख्नु ल, किनभने तिमीहरू आज याद गर्छौ या त ओ अक्सिजन, सिलिकन, अल्मुनियम, आइरन भनेर जोसिएर त आज याद गर्छौ, 2 महिनापछि 1 महिनापछि बिर्सिन्छौ क्या, सुरुमा अक्सिजन थियो कि सुरुमा सिलिकन थियो भनेर क्या। ओके ल।
Okay sir.
HNO3लाई के भन्यो तिमीहरू?
Nitric acid.
Nitric acid, good भयो। अरू त आइहाल्छ। अर्को क्वेसन क्या राम्रो क्वेसन छ, यो भन त।
Which vitamin is processed? What is the pH value?
होइन, होइन।
Pure water
26।
7.
26।
pH of pure water 7.
भइहाल्यो, सिम्पल। हेर त, यस्तो क्वेसन सोध्दो रहेछ क्या, मलाई त हाँस उठ्दै थियो क्वेसन हेर्दा, तिमीलाई हाँस उठेन?
नाइन।
प्योर वाटरको पिएच सोध्दो रहेछ, सल्फ्युरिक एसिडको मोलिकुलर फर्मुला सोध्दो रहेछ, अनि त्यसपछि अझै सबैभन्दा मोस्ट एबन्डेन्ट ग्यास सोध्दो रहेछ।
भिटामिन
यस्तो यस्तो क्वेसन्सहरू पनि सोध्ने हो र।
Gravitation of earth.
अँ, यो क्वेसन भयो क्लास 11को, तिमीहरू सुनेको छैन I think. सुनेको छ क्वेसन? पढ त।
कुन?
9 29 29। Which law state that pressure is inversely proportion to volume?
Volume. Newton's.
के भन्यो?
न्युटन्स।
अरे मेरा भाइ, न्युटन्स ल त पढेको छ नि, न्युटनमा प्रेसर र भोल्युम कहीँ पढ्यो र? न्युटनले त फोर्सको कुरा भन्दैन।
नाइ।
ए।
पढेको त्यही मात्र त यहाँभरिमा ओम्स ल
सर, बी नम्बर।
यसको मतलब सुन है, इलिमिनेसन मेथड हुन्छ। यदि तिमीलाई केही आउँदैन भने इलिमिनेसन लगाउने हो। के लगाउने हो?
Elimination method.
Elimination मतलब न्युटन लले फोर्सको कुरा गरेछ, प्रेसर र भोल्युम तिमीले कहीँ पढेको छैनौ, मतलब यसलाई काट्न पाइयो, सी त फिक्स एन्सर हुँदैन। ओके।
अनि
ओम्स ल, अरे, ओम्स ल त रेसिस्टेन्सको कुरा गरेको छ, होइन? भी is equal to IR.
Current V is equal to IR, त्यो पनि मिल्दैन।
हो, भन, भी भनेको भोल्युम होइन?
हो।
बी नम्बर।
नाइ, भोल्युम होइन, भोल्टेज हो।
हो, भोल्टेज हो है। यसको मतलब डी पनि भएन, काट्न पाइयो।
Yes sir.
अब हेर त, तिमी 50-50मा पुग्यो क्या।
बी, बी।
50-50 पुग्नु, रुक रुक रुक, तिमी 50-50मा पुग्नु भनेको तिम्रो प्रोभाबिलिटी बढ्यो कि बढेन?
बढ्यो।
बढ्यो नि, हो। अब 29 भन, के हुन्छ? ए हुन्छ कि बी हुन्छ?
बी हुन्छ होला। चार्ल्स ल त के होला?
बी।
बी होला।
मेरो 50-50 पनि गलत गरिदियो मेरो भाइहरू। अब
ए भाइ,
पढाउँदैछु तिमीहरूलाई म, होइन? ल, पढौँ त्यसो भए।
हुन्छ।
सुनिहाल एकछिन, केही तँ नयाँ टर्म आएको छ भने सुन न, केही बुझ बुझ ल। चार्ल्स ल के भन्दैछ?
चार्ल्स ल।
बी भनेको थियो, ठिक छ, राम्रै भनेको थियो है तिमीहरूले। यहाँ हेर, अर्को कुन ल छ? बोइल्स ल। ओके, हेर है, हामीसँग तिनवटा कुरा हुन्छ। एउटा पी भनेको प्रेसर, भी भनेको भोल्युम, टी भनेको टेम्परेचर, ठिक छ? यो तिनटामा कुनै एउटालाई कन्सट्यान्ट राख्ने। यो तिनटामा एउटालाई के राख्ने?
कन्सट्यान्ट।
कन्सट्यान्ट राख्यो भने प्रेसर र भोल्युमको बिचको रिलेसनसिप के हो, त्यो पत्ता लगाउने। के पत्ता लगाउने?
प्रेसर र भोल्युमको रिलेसनसिप।
भोल्युमको बिचको रिलेसनसिप पत्ता लगाउने हो ल। ओके, त्यसैले यदि टेम्परेचर मेरो कन्सट्यान्ट भयो भने प्रेसर र भोल्युमको रिलेसन के छ भन्दाखेरि pressure is inversely proportional to volume। के छ relation?
Inversely proportional to volume.
Volume है। तिमीले भनेको चाहिँ राइट थियो, होइन? हो। अब तिमीलाई इमेजिन गर्नु छ भने एउटा बेलुन फुलाउ तिमीहरू ठुलो, ठिक छ? अनि बेलुनमा के लगाऊ तिमीहरू? प्रेसर लगाऊ। अनि प्रेसर लगाएपछि त्यसको भोल्युम के हुन्छ?
प्रेसर लगाएपछि त्यो डिक्रिज हुन्छ।
भोल्युम हो, मतलब प्रेसर बढ्यो भने भोल्युम के हुन्छ? डिक्रिज भयो है। जस्तै यो पनि हेर, एउटा सिरानी छ, यसलाई म प्रेसर लगाएँ भने यसको भोल्युम के भयो?
डिक्रिज।
डिक्रिज। सिम्पल नलेज त। यही कुरा कसले भन्यो?
घट्यो।
बोइल्स लले भन्यो। यही कुरा कसले भन्यो?
बोइल्स ल।
त्यसैले यसलाई याद गर्नको लागि मैले एउटा ट्रिक बनाएको थिएँ, @BT भनेर। के बनाएको थिएँ?
@BT।
BT है। बिटी भनेको ब्लुटुथ सुनेको होला नि, होइन? हो। यसको मतलब बोइल्स लमा के कन्सट्यान्ट हुन्छ?
T.
Time.
Temperature. T भनेको टाइम होइन है, टेम्परेचर।
Temperature.
बोइल्स लमा टेम्परेचर कन्सट्यान्ट हुन्छ भने प्रेसर र भोल्युमको रिलेसन कस्तो हुन्छ? इन्भर्स। कस्तो रिलेसन हुन्छ?
इन्भर्स।
इन्भर्स।
डन यहाँसम्म?
Yes sir.
Done. Charles लमा के हुन्छ? प्रेसर कन्सट्यान्ट हुन्छ। चार्ल्स लमा के हुन्छ?
Pressure constant.
Pressure constant हुन्छ भने भोल्युम र टेम्परेचरको कस्तो रिलेसन हुन्छ? डाइरेक्ट रिलेसन हुन्छ कि इन्भर्स रिलेसन हुन्छ?
डाइरेक्ट हुन्छ।
डाइरेक्ट। इक्जाम्पलमा के याद राख, तिमीहरू मिल्कलाई उमाल क्या। मिल्कलाई उमाल्यो भने टेम्परेचर के हुन्छ? बढ्छ। टेम्परेचर बढ्दा त्यसको भोल्युम पनि के हुन्छ?
बढ्छ।
बढ्छ।
पोखिन्छ।
अनि नि पोखिन्छ। यस, त्यो इक्जाम्पल याद राख ल। त्यसो भए भयो, धेरै भाषण नदिउँ यसमा। एन्सर के भयो भन त?
बोइल्स ल।
बोइल्स ल। खतम।
Yes sir.
खतम।
खतम। अब तिमीलाई फेरि म अलिकति भन्न पनि सिकाउँदैछु, कति खालि भाषण मात्रै दिनु। 29 छ नि, हो त, यहाँ खोज्ने हो ल। तर खोज्दाखेरि जहिले पनि सिक्वेन्समा भर्ने। कसरी भर्ने?
सिक्वेन्स।
सिक्वेन्समा। त हाम्रो सुरुको क्वेसन नम्बर थियो 6, हो, यो 6 भयो। अब 6को के थियो? ए थियो, बी थियो, सी थियो कि डी थियो एन्सर? कसैलाई याद छ?
बी।
नाइन।
हो, मलाई याद छ है, बी थियो। ठिक छ, भाइले पनि ठिक भनेको थियो, बी। त बीमा के गर्ने? बाहिरबाट आउटलाइन स्टार्ट गर्ने र कहाँ जाने?
भित्र।
सेन्टर।
हो, सेन्टर। ठिक छ, ठिक छ। 6 पछि हामी कहाँ गएको थियौँ? 9मा गएको थियौँ है। 9मा कुन क्वेसन थियो हाम्रो? आइरनवाला हो।
आइरन।
हो।
हो।
आइरनवालाको कुन एन्सर थियो?
डी नाइ, सी थियो, 28।
सी थियो।
कति?
सी थियो, हो, 28 वाला थियो। गुड। त्यसो यसलाई के गर्ने? सीमा यसरी लगाउने। गुड। त्यसपछि कुन थियो?
त्यसपछि
9, sorry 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 sorry, 9 थियो कि 13 थियो?
नाइन होइन।
ए, 13 थियो है। 6 पछि 13 थियो, सरी। 6 पछि के थियो हाम्रो? 13।
13।
13को चाहिँ सी थियो, सी याद थियो। ल, बाहिरमा आउटलाइन गर्ने, भित्र गइदिने। अनि ल डन। त्यसपछि अर्को कुन छ हाम्रो? 23 होला, हेर त। 20को के छ? बी। ल अलिकति भरिदिएँ तिमीहरूलाई प्र्याक्टिस गर्नको लागि। 20को बी भरिदियो। यस्तै यस्तै भरिहाल्छ तिमीहरू। अब भरिहाल्छौ भन।
Yes sir.
ल अब यसलाई हटाउँ, क्वेसनमा जाउँ। 26 पनि भयो। त्यसपछि अझै क्वेसन्स कहाँ छ खोज। 29 पनि भयो। त्यसपछि 31 पढ त।
Which metal is liquid at the room temperature? Mercury.
Mercury.
सबलाई याद छ है यो एन्सर, होइन?
Yes sir.
Liquid.
मर्करीको symbol?
Symbol त्यो त थाहा भएन।
एचजी। के हो?
एचजी।
एचजी। ओके, मर्करीको भ्यालेन्सी कति हुन्छ?
मर्क्युरीको भ्यालु
1।
गुड, एक पनि भन्यो ठिक। जसले दुई भन्छ त्यो पनि ठिक। मतलब के हुन्छ? 1 एन्ड
2।
2। ल यति ठिक छ। यति यति कुरा गर्नु भनेको नि ठिकै हो, यसलाई खराब भन्न पाइएन। ल 31 it's good. त्यसपछि अर्को क्वेसनमा जाउँ। 36। यस, औ यो त फेभरेट क्वेसन हो मेरो।
ए।
Citric.
Citric acid.
हो, साइट्रिक एसिड। के हो?
Citric acid.
यस, सबैजना सेटिस्फाई छौ यो साइट्रिक एसिडबाट? हेर।
यस सर। अन्त एसिटिक एसिड भनेको के हो सर?
एसिटिक एसिड भनेको म तिमीलाई हेराउँछु है, हेर। HCOOH को नाम के हो?
HCOOH।
यसको नाम हो फर्मिक एसिड। के हो?
Formic acid.
फर्मिक एसिड कति बेला आउँछ? जति बेला रेड एन्ट है, रातो कमिलाले तिमीलाई टोकियो भने त्यति बेला जुन एसिड निकाल्छ त्यसलाई हामी भन्छौँ फर्मिक एसिड। डन।
ए चिलो।
अब यो एच को ठाउँमा CH3 लेख अनि COOH लेख। हो, यसलाई चाहिँ हामी के भन्छौँ?
Acetic acid.
Acetic acid. यो एसिटिक एसिड भनेको हामीलाई भिनिगर भन्छौँ क्या। भिनिगर भनेको अचारहरूमा हाल्ने काम गर्छ है, पिकल्सहरूमा।
अमिलो।
हो, अमिलो। गुड गुड गुड, त्यसलाई भन्छ एसिटिक एसिड। डन यहाँसम्म?
Yes sir.
Done done.
त्यसमा ल्याक्टिक एसिड के हो? सुना सुना लाग्छ।
ल्याक्टिक भनेको चाहिँ दहीमा।
दुधमा पाइने दुध।
दुध, दहीमा।
दुध। दुध भनेको गलत हो, दही भन्नु ल मेरा भाइ बहिनीहरू।
दही।
ए।
ओके।
Okay sir.
हो, दहीमा ब्याक्टेरिया हुन्छ, थाहा छ कुन ब्याक्टेरिया हुन्छ?
ल्याक्टोपोरस हो क्या सर?
ल्याक्टोपोरस ठिकै छ। मैले पढ्दाखेरि ल्याक्टोब्यासिलस एन्ड एसिडोफिलस भनेर त्यस्तो समथिङ याद गरेको थिएँ। त्यो पनि तिम्रो पनि ठिक छ, रङ भन्न पाएन है।
Okay sir.
ल, ल्याक्टो
पोरस बेसिलिक।
Bacillus acidophilus.
Lactobacillus acidophilus.
ल यस्तै हो, ठिक छ। अलिअलि एक्स्ट्रा नलेज पनि हाम्रो भयो। ओके ओके, अर्को क्वेसनमा जाउँ। यो भनिदिन्छु 37।
0 degree Celsius.
0 degree Celsius.
सोध्ने क्वेसन होइन यस्तो यस्तो। ल छोडिदियो, मजा किन गर्नु क्वेसनसँग पनि। ल यो भन मलाई। 41।
Sodium.
Sodium, sodium Na.
अनि
होइन, एनए हो।
एनए किन हो? सोडियम छ भने त एसओ हुनुपर्ने थियो होइन?
होइन।
होइन, एनए हो।
एनए भनेको हामीले एलिमेन्ट टेबलमा।
किन एनए हो त? किन दिमागमा किन आएन शब्द तिमीहरूको?
आयो तर थाहा भएन।
घोक्यो किन भन्ने।
एनए भने घोकेको किन हुन्छ थाहा छैन।
कोही एकजना बहिनी त भन्दै थियो, किन भन्दै थियो क्या?
ल्याटिन वर्डबाट आएको।
हो, मैले सुनेको थिएँ नाट्रियम भन्ने वर्ड सुने। यस, यो नाट्रियम कुन वर्ड हो थाहा छ?
ल्याटिन।
हो, ल्याटिन वर्ड हो। ठिक छ। हो त ल्याटिन वर्डमा नाट्रियम छ, अनि त्यो नाट्रियमको एनएबाट चाहिँ सोडियमको सिम्बल राखेको। ल राख राख, बन्द गर, कोही माइक डिस्टर्ब छ। ल यति नै थियो यसमा तिमीहरूको सोध्नुपर्ने क्वेसन्स मैले तिमीहरूलाई। ल यो भन कुन एन्सर हुन्छ?
Valency of carbon.
Carbon 2।
4।
2।
4।
4।
एकजना 2 भन्यो, एकजना 4 भन्यो, कसलाई राइट मान्नु?
C number.
फोरलाई, C number.
हो, 4 राइट हो है।
किन हो?
किनकि त्यसको आउटर मोस्ट सेलमा चाहिँ चारवटा इलेक्ट्रोन हुन्छ, त्यसले कि चारवटा गेन गर्छ कि चारवटा लुज गर्छ, गेनै गर्छ, लुज गर्छ।
ठिक छ। कार्बनलाई हामी C6 लेख्छौँ। C6 भनेको 2,4 भयो त। आउटर भ्यालेन्स सेलमा चारवटा छ भने त्यसले चारवटा त या लस गेन गर्न सक्छ या त चारवटा त्यसले के गर्न सक्छ? लस। जे पनि मतलब बुझेको अनुसार। त्यसैले यसको भ्यालेन्सी चारै हुन्छ ल। ओके।
Yes sir.
यसमा केही पनि सोध्नुपर्ने क्वेसन छ अझै डेप्थ कार्बनको रिलेटेड?
नाइ।
नाइ है, ठिक छ। अर्कोमा जाउँ। यो भन, 57।
Neutral solution, neutral solution.
Wow, कसले जेरो सुने मैले? सबैजना हात उठाउ त जेरोमा।
7 हुन्छ।
7 बेस्ट हो है, 7 हुन्छ एन्सर, जेरो हुन्न है मेरा भाइ। ओके, 7 किन मेरो भाइ भन? 7 किन? किन तिमीलाई किन लाग्यो 7 हुन्छ, जेरो किन लागेन?
किनभने 7 भनेको साल्टको पिएच भ्याल्यु हो। त्यही पढेको, त्यही भएर।
अनि साल्ट न्युट्रल हुन्छ? तिमीले एसिडिक साल्ट पढेनौ आजसम्म? बेसिक साल्ट पढेनौ आजसम्म?
नै।
हेर है, एसिडिक साल्ट पनि हुन्छ, बेसिक साल्ट पनि हुन्छ, तर तिमीले आजसम्म जुन साल्ट पढ्यो त्यो साल्ट भनेको एनएसिएल पढ्यो, and NaCl is a neutral salt. ठिक छ, तिमीले पढेको ठिक छ। तिमीले जुन न्युट्रल साल्ट पढेको त्यो न्युट्रल साल्ट भनेको को मात्र हो? एनएसिएल हो। र त्यो एनएसिएललाई न्युट्रल भन्न पाइयो र न्युट्रलको पिएच कति भन्न पाइयो?
7।
7 भन्न पाइयो। ल, तिमीहरूलाई म अलिकति पिएचको कहानी सुनाउँ ल। हेर है, एउटा हुन्छ पिएच भन्ने स्केल हुन्छ, के हुन्छ भनिदेऊ?
pH scale.
pH scale. त्यो पिएच स्केल ठ्याक्क 7 बिचको पोइन्ट, लास्टको 14 पोइन्ट र स्टार्टिङ 1बाट हुन्छ। कहाँबाट स्टार्टिङ हुन्छ?
1।
1बाट। र यो 7लाई चाहिँ हामीले न्युट्रल मानेको हो। कुनै पनि 7 आयो भने कुन सब्सटेन्स मान्ने त्यसलाई?
न्युट्रल।
न्युट्रल। 7 भन्दा कम छ भने त्यसलाई के मान्ने? कम भनेको थोरै है।
एसिडिक।
हो, थोरै छ भने एसिड मान्ने या एसिडिक भन्ने। गुड। 7 भन्दा बढी छ भने त्यसलाई के मान्ने हो?
बेसिक।
बेसिक।
बेसिक। अब तिमीहरूले अप्सनमा एकजना जेरो हेरेको थियो, अब मलाई भन, जेरो हेऱ्यो भने तिमी के मान्छौ त्यसलाई? एसिडिक, बेसिक और न्युट्रल?
केही पनि नै, केही पनि छैन।
अरे मेरो भाइ, होला हो होला, तर जसले स्केल बनायो त्यसले जसले स्केल बनायो त्यसले 1बाट स्टार्ट गरो।
त्यसो एसिडिक होला भयो भने।
म स्केल बनाउँछु, म जेरोबाट स्टार्ट गर्छु, होइन?
ए।
बुझ्यो?
त्यसो एसिडिक।
हो त के भन्यो? जेरो आयो भने एसिडिक हो भन्ने। अब चाहिँ न यो कन्फ्युजन नहुनु ल। मैले यो कुरा इभेन 12 क्लासमा थाहा पाएको हो क्या। हो, जेरो भनेको के रहेछ?
एसिडिक
एसिडिक रहेछ भनेर बुझ्यो? अनि धेरै कुरा बिस्तारै बिस्तारै पनि थाहा पाइन्छ ल। कन्फ्युजनहरू दूर हुन्छ क्वेसन गर्यो भने। ओके?
Okay sir.
ल, त्यसो भए न्युट्रल होला। गुड, राइट, केही पनि यसमा डाउट छैन। अर्कोतिर जाउँ न त। अब यो भने एन्सर, यो त भन्न सक्छु है मेरा भाइहरू बहिनीहरू पनि।
Acid, acid.
pH is less than 7, acid. Good. अब यदि एन्सर क्वेसन यो हुन्थ्यो, pH is equal to 7, अब एन्सर के भन्थ्यो तिमी भन त? न्युट्रल भन्थ्यो कि साल्ट भन्थ्यो?
न्युट्रल। न्युट्रल।
न्युट्रल है। साल्ट कति किसिमको हुनसक्छ भने मैले भर्खर साल्ट न्युट्रल हो, न्युट्रल पनि हुनसक्छ साल्ट, साल्ट एसिडिक पनि हुनसक्छ salt, and salt can be a
एसिडिक।
Basic also.
Basic also है। त्यसैले साल्ट भनौँ भने अल अप्सन छ भने के लगाउन पाइयो?
साल्ट।
हो, त्यस्तो पाइयो है। ल, तर pH is equal to 7 दियो भने जहिले पनि न्युट्रल आउने। pH equal to 7 दियो भने के लाउने?
न्युट्रल।
न्युट्रल है। ल, यसमा कन्फ्युज हुँदैनौ तिमीहरू, कहिले पनि बिगार्दैनौ। ल, यो क्वेसन्स खतरनाक हो। यो थाहा छ क्वेसन्स कहाँबाट हो? सिपी अफ कार्बन डाइअक्साइडबाट हो। कहाँबाट हो? सिपी, सिपी भनेको?
प्रिपेरेसन अफ कार्बन डाइअक्साइड होला।
Chemical properties of carbon dioxide.
ए।
ठिक छ। Which gas turns lime water milky?
CO2।
Carbon dioxide.
वाह, क्या लजिक लाग्यो। एन्सर थाहा थियो कि मैले भनेर थाहा भयो?
थाहा थियो त। थोरै टाइमसम्म गर्दा चाहिँ मिल्की व्हाइट कलर हुन्छ, अनि फेरि लङ टाइमको लागि गर्ने हो भने चाहिँ के हुन्थ्यो त, बिर्सेँ।
त्यो कलर फेरि हराउँछ है।
कलर हराउँछु।
किन हराउँछ? क्याल्सियम बाइकार्बोनेटको फर्मेसनले गर्दा। Calcium bicarbonate is soluble in
water.
Water, yes, ठिक छ। त्यसो भए यहाँसम्म कसैलाई केही डाउट छ? मलाई पहिला एकचोटि तिमीहरूको डाउट छ भने सुनौँ, त्यसपछि म केही कुरा भन्छु। एनिवान? छैन? ओ मेरा भाइ बहिनीहरू।
छैन सर, छैन।
छैन। ल, 73 र 74 भरिदिँदैछु ल। 73मा बी, 74मा पनि बी छ। खोज्ने यहाँ टक्क यहाँ जाने हो। अब तिमीहरू 73मा यसरी बी, फेरि भन्दैछु है, पहिला बाहिरको आउटलाइन, त्यसपछि कहाँ जाने? भित्र। 74मा पनि के गर्ने? पहिला बाहिरको आउटलाइन, त्यसपछि कहाँ जाने? भित्र। ल, त यसो गोलो भन्नु भनेको यो तिमीले, मैले फेरि अस्ति सजेसन दिएको थिएँ मेरा भाइ बहिनीहरूलाई, के भनेर भन्दाखेरि तिमीहरू यो जुन ओएमआर सिट पठाउनुहुन्छ नि पिडिएफ फर्ममा, यसलाई तिमीले गएर प्रिन्टर कुनै गएर प्रिन्ट गराउन सक्छौ र छेउको पसलमा गएर, ओके, प्रिन्टर भएको ठाउँमा हो त। तिमीहरू मोस्ट पोसिबल के गर भन्दाखेरि यसलाई प्रिन्ट गराऊ अनि हप्तामा एकचोटि चाहिँ प्र्याक्टिस गर at least, okay?
Okay sir.
Okay, त्यति चाहिँ गर। र एउटा अझै इन्फर्मेसन दिनु छु, वेट। तिमीहरूलाई धेरैजना नयाँ नयाँ जोइन पनि हुँदैछौ, धेरैजना साथीहरू आइ पनि रहेको छौ है। अनि तिमीहरूलाई चाहिँ के कन्फ्युजन नहोस् भनेर चाहिँ है, तिमीहरूलाई चाहिँ केही कन्फ्युजन नहोस् भनेर हाम्रो विशाल दाईको नम्बर छ। म तिमीहरूलाई विशाल दाईको नम्बर चाहिँ प्रोभाइड गर्दैछु कि तिमीलाई केही पनि डाउट्स भयो भने दाईसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्छौ क्या, हुन्छ नि?
Okay sir.
हुन्छ है। 1 मिनट। न न न नाइन रिलमा हेरेको छौ तिमीहरू कि रिलै हेर्दैनौ?
हेर्छ।
कुन रिल हेरेको छौ भन त, म जुन भन्दै थिएँ न न न नाइन।
त्यो त थाहा भएन, त्यो त हेरेको छैन।
ठिक छ, हेर्छ कुनै दिन आउँछ त्यसो भए। ल, न न न 970 922 3262, 10वटा भयो।
तिन तिन।
भयो है।
भयो।
मेरो फोटो त बन्द भएन नि। यस, अनि यो नम्बरमा तिमीहरू के गर्न सक्छौ? विशाल दाईलाई कन्ट्याक्ट गर्न सक्छौ। तिमीहरूले कुनै पनि डाउट छ विशाल दाईलाई सोध्न सक्छौ। तिमीहरूलाई हाम्रो प्रिमियम लेक्चर्सहरू पनि छ नि त होइन, यो क्वेसन्सहरूको सबै सल्भ गरेको, त्यसको रिलेटेड पनि केही सोध्नु छ भने विशाल दाईलाई भन्न सक्छौ। ओके, ठिक छ। केही पनि समस्या पऱ्यो यो मेसेजमा कल गर्ने, विशाल दाईलाई कन्ट्याक्ट गर्ने। ओके मेरा भाइ बहिनीहरू सबैजना प्यारा प्यारा भाइ बहिनीहरू।
Okay sir.
आधीजना भागिसक्यो कि 18जना मात्र छौ? सुरु पनि यति थियो।
सुरुमा त थियो के 22-25 जना जति।
मैले यति खराब पढाएँ केमिस्ट्री?
नाइ, राम्रै पढाउनु भएको थियो। लाइन गएर नि सबैको।
ए ए ए ए उनीहरूको पनि लाइन गएको होला है, उनीहरूको डिस्टर्ब हुनसक्छ। ल केही छैन है। अहिले पनि हामीसँग 8 मिनट छ हाम्रो वाला 8 मिनट। तिमीलाई के लाग्छ, केही प्रश्न सोधिदिउँ दाइलाई, या केही मनमा भएको क्वेसन, या केही हुन्छ नि काउन्सिलिङ जस्तो, या केही डाउट्सहरू स्टडी बाहेक पनि जे पनि है लाग्छ भने 1-2 मिनट कुराकानी गर्न पाइन्छ, भन।
काठमाडौँमा चाहिँ बेस्ट कलेज चाहिँ कुन हुन्छ नि सर हजुरको हिसाबले?
सेन्ट जेभियरै हो, मैले पनि नाम सुनेको सेन्ट जेभियर बेस्ट हो, केएमसीहरू बेस्ट छ। अझै तिमीहरू कुन कुन सुनेछौ?
मैले सिसिआरसी सुनेको छु अरू।
सिसिआरसी पनि बेस्ट छ। मेरो सिईको इक्जाम हुन्छ नि मेरो भाइ, +2 पछि जुन सी इन्ट्रान्स हुन्छ हो, त्यसमा मेरो सिसिआरसी पढेको थिएँ क्या।
ओ।
त्यही थियो, रमाइलो भएको थियो।
रमाइलो कस्तो हुन्छ त एक्सपिरियन्स, मतलब कि फर्स्ट टाइम जाँदा?
फर्स्ट टाइम जाँदा त धेरै कुरा थाहा पनि हुँदैन। हुन त मैले यस्तो तिमीहरू अब +2 त होइन, +2 सिसिआरसीमा पढ्न जाँदैछौ या अरू कुनै कलेजमा पनि पढ्न जाँदैछौ भने अनि अब तिमीहरू एक्सपिरियन्स +2 वाला भन्नु कि के भन्नु क्या। +2मा यस्तो हो मेरो भाइ, धेरै नयाँ नयाँ हुन्छ क्या, मतलब तिम्रो पढ्ने कुरादेखि लिएर सबै कुरा नयाँ हुन्छ, त्यो तिम्रो पुरै क्लास इन्भाइरोमेन्टै नयाँ हुन्छ। अनि म्याक्सिमम् मान्छेहरू डेडिकेटेड हुन्छ क्या, मतलब आफ्नो पढाइतिर एकदम क्या फोकस्ड हुन्छ नि।
हो, त्यो फोकस मान्छेहरू पनि भेट्छौ तिमी है, त्यस्तो कुराहरू हुन्छ। अनि त्यही हो, तर आफ्नो एउटा ठ्याक्क हुन्छ नि एउटा एम क्या, एउटा डाइरेक्सन जुन छ नि आफ्नो, हो त्यो डाइरेक्सनलाई क्लियर गरेर पढ्ने काम मात्र गर्ने हो भनेर त्यो चाहिँ फिक्स गरेर जानुपर्छ क्या।
अनि यो स्कलरसिप इक्जाममा चाहिँ कतिजनाको जस्तो हुन्छ त?
11 टु
रिजल्ट आउनलाई चाहिँ कस्तो भन्दा कति टाइम लाग्छ त्यो केएमसीकोमा चाहिँ? म्याक्सिमम् 3 महिना जति लाग्छ नि त। 3 महिना हामी के गर्ने त? 1-2 महिना लाग्छ भन्नुभएको थियो नि सरले काठमाडौँको मेट्रोको, काठमाडौँ मेट्रोको यो रिजल्ट निस्किन, I mean कलेजहरू कतिपय कलेजहरू सुरु पनि हुन्छ।
के को? रिजल्ट हो, यति टाइम लाग्छ र?
त्यस्तै यति ढिलो आउँछ भन्नुभएको थियो सरले, अरू कलेजभन्दा, अरू इन्ट्रान्सभन्दा।
ए, यो कुरा त विशाल दाईले थाहा हुनुपर्ने। विशाल दाई हुनुहुन्छ भने अहिले के बोल्नुहुन्छ एकचोटि हेरौँ, छैन भने नेक्स्ट टाइम सोध्नु। विशाल दाई हुनुहुन्छ? केही भएन।
सर। त्यो प्रिभियस लेक्चरहरू छ नि, त्यो पुरानो सालको, त्यो सबै हेर्दा राम्रो कि यही मोडल सेटहरू हेर्दा राम्रो?
त्यो पुरानो सालको जुन प्रिभियस लेक्चर छ मेरो भाइ, त्यो भनेको पनि मोडल सेट सल्भिङ नै हो क्या, बुझ्यो? किनभने थ्योरी तिमीले पढ्ने पढिसक्यो क्या, नाइनमा टेनमा तिमीले थ्योरी धेरै पढेर आएको छौ नि त। अब तिमीले मोडल सेटै सल्भ गर्दै नि थ्योरी पढ्दै जाने क्या। सपोज तिमीलाई आइरनको, मैले भने सपोज तिमीलाई आइरनको बोइलिङ पोइन्ट आएन भने आइरनको बोइलिङ पोइन्ट पढ्ने, साथसाथमा त्यसको चार पाँचवटा कुन कुन छ सँगै त्यसलाई पनि पढिदिनु क्या, त्यसरी गर्ने हो। अनि त्यस्तै गर्दै पढ्दै अलिकति नोट बनाउँदै जाने हो कि अब। ओके, अब चाहिँ मात्र थ्योरी पढेर भएन मेरो भाइ, अब तिम्रो एमसिक्यू पोइन्ट अफ भ्यूले जाउँ न अहिले। ओके।
सर।
ओके, अरू कसैलाई? ल, त्यसो भए यहीँसम्म राखौँ, मेरा भाइ बहिनीहरू पनि थाकिसकेको होला। फेरि क्लास छ?
अब उसको छ क्या, सी ल्याङ्ग्वेज कम्प्युटरको छ क्या सायद।
ए, कम्प्युटरको, ल हुन्छ, कम्प्युटरको पढ्ने बेला पनि कम्प्युटरको गर। हाम्रो पनि यहीँसम्म छ, रेकर्डिङ स्टप गर्दा हुन्छ ल। अँ।
Okay sir.